इलाका प्रशासन कार्यालय हेदाङ्नागढी उद्घाटन समारोहका अध्यक्ष प्रमुख जिल्ला अधिकारीज्यू, यस समारोहका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य माननीय अर्जुन कुमार कार्कीज्यू, यस समारोहका विशिष्ट अतिथि खाँदबारी नगरपालिकाका प्रमुखज्यू, मकालु गाउँपालिका अध्यक्षज्यू, भोटखोला गाउँपालिका अध्यक्षज्यू, मकालु गाउँपालिकाका उपाध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, जिल्ला स्थित सुरक्षा निकायका प्रमुखज्यूहरू, विभिन्न सरकारी कार्यालयबाट प्रतिनिधित्व गर्नुभएका कार्यालय प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न राजनीतिक पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूहरू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, यो ऐतिहासिक समारोहमा उपस्थित मकालु वासी आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज नेपाल सरकार गृह मन्त्रालयको प्रशासनिक इकाइको रूपमा मकालु गाउँपालिका वार्ड नम्बर 3 अवस्थित यस ऐतिहासिक हेदाङ्ना गढीमा इलाका प्रशासन कार्यालय स्थापना भएको छ र यो इलाका प्रशासन कार्यालयबाट यस क्षेत्रका जनता, विशेष गरेर सङ्खुवासभाको उत्तरी क्षेत्र भोटखोला र मकालु गाउँपालिकाका नागरिकहरूलाई दिने सेवा सुविधा आज यहाँबाट सुचारू भएको छ। यो असाध्यै खुसीको र गौरवको क्षण हो। यो कार्यालयलाई नेपाल सरकारका विभिन्न निकायहरूबाट सिफारिस हुँदै गृह मन्त्रालयबाट सिफारिस भई नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट सङ्खुवासभा जिल्लामा थप इलाका प्रशासन कार्यालयको विस्तार भएको छ। हाम्रो जिल्लामा चैनपुरमा इलाका प्रशासन कार्यालय विगत धेरै वर्ष अगाडिदेखि सुचारू भएको थियो र चैनपुरमा अवस्थित इलाका प्रशासन कार्यालयले सङ्खुवासभाको दक्षिणी क्षेत्रका जनतालाई धेरै सेवा सुविधा उपलब्ध हुँदै आएको थियो र उत्तरी क्षेत्रका जनताले एउटा नागरिकता लगायतका विभिन्न सेवा सुविधा लिन सदरमुकाम खाँदबारीमा जानुपर्ने समय, आर्थिक भार लगायतका थुप्रै झन्झट र कठिनाइहरू बेहोर्नु पर्ने समस्याहरू थिए। तर आज नेपाल सरकारले तपाईहरूकै आँगनमा यो इलाका प्रशासन कार्यालय स्थापना गरेको छ र यसले वास्तवमा यहाँका जनताहरूको सेवा विस्तारमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ।